नमस्कार, शिक्षक लाइसेन्सको महत्त्वपूर्ण प्रश्न उत्तर अन्तर्गतको भाग 7 मा यहाँहरूलाई स्वागत छ। 24औं प्रश्न, उत्तर बाल्यावस्थाका विद्यार्थीहरूको सामाजिकीकरणमा शिक्षक र अभिभावकको भूमिका कस्तो हुनुपर्छ? शिक्षकले मित्रवत व्यवहार गरी बालमैत्री तरिकाले शिक्षण गर्नुपर्छ पहिलो नम्बरमा। बालबालिकाहरूलाई आदर माया पारिवारिक वातावरणमा खेल्दै सिकाउने गर्नुपर्छ दोस्रो नम्बरमा। विभिन्न पर्व, उत्सव, जन्म, मृत्यु, विवाह, मूल्य मान्यता तथा धार्मिक क्रियाकलापहरूमा चाहिँ सहभागी गराउनुपर्छ तेस्रो अप्सन। र सही उत्तर माथिका सबै तिनैवटा कुराहरू चाहिँ हुनुपर्छ। तिनवटा कुरालाई तपाईँले ध्यान दिनुहोला। 25औं प्रश्न, सिकारुको वैयक्तिक भिन्नतालाई प्रभाव पार्ने जन्मजात तत्त्व कुन हो? वंशाणु। वंशाणुले चाहिँ सिकाइ सँगसँगै तपाईँको वृद्धि र विकासलाई पनि वंशाणुले चाहिँ एकदमै प्रभाव पारेको हुन्छ। 26, बीएफ स्किनरका अनुसार सिकाइमा प्रतिक्रियाको सम्भावना र मात्रालाई बढाउने पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ? यसलाई चाहिँ सकारात्मक पुनर्बल भनिन्छ है। प्रतिक्रियाको सम्भावना र मात्रा बढाउने भनेको कुनै पनि व्यक्तिलाई, मानौँ साधारण भाषामा कुनै पनि बालबालिकालाई चाहिँ केही कामहरू, केही अभ्यासहरू गराउनु छ भने उसलाई हामी सकारात्मक पुनर्बल दियौँ भने अझै चाहिँ उसले हौसलाका साथ चाहिँ उक्त कार्य गर्ने गर्छ। 27औं प्रश्न, नेपालको संविधानको अनुसूची 2 मा कुन विषय समावेश भएको छ? जसमा चाहिँ नेपालको राष्ट्रिय गानको बारेमा त्यहाँ लेखिएको छ र त्यो अनुसूची 2 तपाईँले हेर्नुहोला। राष्ट्रिय गान सँगसँगै त्यो राष्ट्रिय गान त्यहाँ समावेश गरिएको मात्रै होइन कि राष्ट्रिय गानका बारेमा त्यहाँ केही थप कुराहरू पनि राखिएको छ, तपाईँहरूले सर र पढ्नुहोला।